नमस्कार, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई स्वागत छ। म पाण्डव पुजारा। सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्रबाट हामी यति बेला अर्थ विशेषमा छौँ। कार्यक्रम अर्थ विशेषमा प्रदेश नम्बर 7 का आर्थिक विषयवस्तुमाथि विभिन्न छलफल, बहस र अन्तर्क्रिया गर्ने गर्दछौँ। खास गरी प्रदेश नम्बर 7 मा रहेका आर्थिक सम्भावनाहरू, पर्यटकीय क्षेत्रको अवस्था र अर्थतन्त्रलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरूका विषयमा हामी विशेष व्यक्तिसँग चर्चा गर्ने गर्दछौँ। र आजको अर्थ विशेषमा हामीसँग एकजना विशेष व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ नवजीवन बहुमुखी सहकारी संस्था लिमिटेड धनगढीका अध्यक्ष चक्रबहादुर सिंह हामीसँग हुनुहुन्छ। हामी कार्यक्रममा उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
ल, र सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई पनि छ, नयाँ अध्यक्षमा चयन हुनुभएको छ।
धन्यवाद। म भर्खरै आज 5-7 दिन भयो नयाँ कार्य समिति चयन भएको, त्यसको अध्यक्षमा यहाँहरू सबैको सद्भावनाले विजयी भएको छु। यसको लागि माउन्टेन टेलिभिजन लगायत सम्पूर्ण मेरा सेयर धनीहरूलाई धन्यवाद दिन चाहन्छु।
सहकारीले के गर्छ भन्ने कुराहरू पनि अलिक केहीलाई थाहा भए पनि धेरै कमलाई चाहिँ यो सहकारीका बारेमा थाहा छ। अहिले पछिल्लो समयमा चाहिँ केहीलाई थाहा नहुन पनि सक्छ। र सहकारीले चाहिँ के के कामहरू गर्दछ?
अब सहकारीले गर्ने काम त व्यापक छन्, हेर्नु त्यसको भनेर साध्य हुँदैन। उत्पादनको क्षेत्रमा ऋण, अब यो एउटा सहकारी छ जुनले डिपोजिट लिने र ऋण लगानी असुली मात्रै काम गर्छ, ऋण तथा बचत सहकारी संस्था भन्ने छ। कुनै स्वास्थ्यको क्षेत्रमा, कुनै शिक्षाको क्षेत्रमा, विभिन्न क्षेत्रमा सहकारीहरू संलग्न छन्। तर हाम्रो नवजीवनको लागि भन्नुपर्दा यो बहुउद्देशीय सहकारी संस्था हो। यसका बहुउद्देशीय कामहरू गर्न सक्ने नियममा प्रावधान छन्। तथापि अहिलेसम्म यो सहकारी संस्थाले गरेको भनेको मुख्य काम निक्षेप सङ्कलन र कर्जा प्रवाह ऋण लगानी असुलीको काम मात्रै गरिराखेको छ र बहुउद्देशीय अनुरूपका अन्य कामहरू गर्नको लागि आवश्यक पूर्वाधारहरू, नीति नियमहरू बनाएर अब हामी त्यसतिर पनि प्रस्थान गर्दैछौँ।
र अब म यहाँनिर 7 नम्बर प्रदेश नम्बर 7 मा चाहिँ हामी विशेष यसै क्षेत्रमा रहेर चाहिँ फोकस गर्ने गर्दछौँ कार्यक्रम। र खास गरी प्रदेश नम्बर 7 मा चाहिँ सहकारीको अवस्था चाहिँ के छ अहिले?
अहिलेको अवस्थामा आएर सहकारीको अवस्था राम्रो मानिन्छ, किनभने पहिले सहकारीको लागि मान्छेमा त्यति जनचेतना आइसकेका थिएन। सीमित परिवारहरू, सीमित व्यक्तिहरू मिलेर व्यक्तिगत लाभको लागि मात्रै युनाइटेड हुन्थे भने अहिले समान स्तरका समान उद्देश्य भएका व्यक्तिहरू मिलेर समान एउटा साझा उद्देश्य प्राप्तिको लागि सङ्गठित हुने अवस्था आइरहेछ। यसमा सहकारीको गति पनि राम्रो छ। हामी देख्छौँ धनगढी वरपर पनि विभिन्न सहकारी संस्थाहरू राम्रोसँग चलिरहेको अवस्था छ र यसले किसानहरूको आफ्ना सदस्यहरूको सानोतिनो कर्जो पनि टारिराखेको छ। सहकारीको भविष्य राम्रो छ हाम्रो यो 7 नम्बर प्रदेशमा।
सहकारीको भविष्य राम्रो छ भन्नुभयो र खास गरी ग्रामीण क्षेत्रको सहकारीको अवस्था चाहिँ के पाउनु भएको छ तपाईँले?
अब एउटा कुरा के छ भने हेर्नुहोस्, हामी धनगढीमा हेर्छौँ छ्याप छ्याप यी कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्सियल कम्पनीहरू थुप्रो छन्। तैपनि ग्रामीण भेगमा रहेका हाम्रा जुन साना किसानहरू छ, जसलाई सानो ऋणको आवश्यकता पर्छ, सानो मल बिउ, कहिलेकाहीँ अब बच्चा बच्चीको फिस तिर्न, कापी किताब किन्न, उत्पादनको लागि चाहिने हलगोरुहरू, यो माइक्रो क्रेडिटको सेक्टरमा यी ब्याङ्कहरूले अझै सेवा प्रवाह गर्न सकेका छैनन्, जसले गर्दा ती ग्रामीण भेगमा रहेका हाम्रा साना किसानहरू अझै पनि साहुको चपेटामा, चर्को ब्याजदरको चपेटामा परिरहेका छन्। र यहीँ धनगढीमा पनि हामी हेर्छौँ अझै धेरै मिटर ब्याजको प्रचलन अझै पनि छ भन्ने सुनिन्छ। त यी सहकारीहरूले त्यही अवस्थालाई परिपूर्ति गर्नको लागि गर्न खोज्ने सदस्यले के काम गर्न खोजेको हो त्यसको आर्थिक पक्षमा टेवा पुर्याउनुको लागि सङ्गठित भएको छन् र यसले बिस्तारै त्यो क्षेत्रमा काम गरिराखेको छ।
र खास गरी अहिले यो ग्रामीण क्षेत्रमा चाहिँ सहकारी अलिकति कम देखिन्छ, तर यो सहकारीको ट्रेन्ड चाहिँ सहर केन्द्रित मात्र हामी देख्न सक्छौँ। यो खास कारण के हो र यसलाई अन्त्य गर्न चाहिँ के गर्नु पर्ला? र किनकि गाउँ क्षेत्रमा पनि त मानिसहरूको बसोबास छ, त्यो क्षेत्रमा विस्तार गर्नका लागि के गर्न आवश्यक देख्नुहुन्छ तपाईँ?
अहिले ग्रामीण क्षेत्रमा पनि करिब करिब विस्तार हुन त तपाईँले भने जस्तै सहरमा बढी केन्द्रित छन्, तथापि यसको नेटवर्क गाउँतिर पनि छ। जस्तो हाम्रै सहकारीको भन्नुपर्दा हाम्रो 17-18 हजार जति पनि सेयर सदस्य छन् ती ग्रामीण भेगका पनि छन् र ग्रामीण क्षेत्रमा सेवा पुर्याउने उद्देश्यले हामीले विभिन्न 4-5 वटा शाखा पनि खोलेका छौँ र ती शाखाको माध्यमबाट ऋण लगानी गरिरहेछौँ र त्यो ऋण लगानीको ट्रेन्ड अब चेन्ज हुनुपर्छ भनेर हामीले कतिपय यस्ता हाम्रा सदस्य छन् जोसँग धितो छैन तर काम गर्न जाँगर छ, त्यस्ता सदस्यहरूलाई पनि युनाइटेड गरेर ग्रुप ग्यारेन्टीको आधारमा अब माइक्रो क्रेडिट लन्च गर्ने भनेर ती ग्रामीण भेगमा एउटा माइक्रो क्रेडिटको अवधारणा अनुरूप हामी एउटा कार्यक्रम लन्च गर्दैछौँ, जसले गर्दा ग्रामीण सेवा नपुगेका क्षेत्रमा पनि हामी पुगेर त्यहाँको सदस्यहरूलाई युनाइटेड गरेर ग्रुप गठन गरेर तिनीहरूको अवस्था माने आर्थिक अवस्थालाई परिपूर्ति गर्ने किसिमको सेवा प्रदान गर्न हामी माइक्रो क्रेडिटको एउटा अवधारणा ल्याइरहेका छौँ। त्यसको लागि नीति नियम बनिसकेका छ। मलाई लाग्छ निकट भविष्यमै हामी त्यो कार्यक्रम सञ्चालन गर्छौँ।
र तपाईँ ब्याङ्किङ क्षेत्रमा र लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा हुनुहुन्थ्यो र अहिले सहकारी क्षेत्रमा आउनुभएको छ। ग्रामीण क्षेत्रमा अहिले पनि ब्याङ्कहरूको अवस्था त्यति पहुँचमा छैन गाउँलेहरूका लागि। त्यो क्षेत्रको तपाईँले चाहिँ प्रदेश नम्बर 7 मा चाहिँ ब्याङ्किङ सेक्टरका कुराहरू गर्दाखेरि कस्तो अवस्था पाउनु भएको छ?
पर्याप्त ब्याङ्किङ प्रदेश नम्बर 7 मा पर्याप्त मात्रामा ब्याङ्किङ सुविधा ग्रामीण क्षेत्रमा अझै पनि पुग्न सकेका छैन। पर्याप्त मात्रै होइन, मलाई भन्छु 50% पनि पुगेका छैन, खालि सहर केन्द्रित छन्। अहिले पनि राष्ट्र ब्याङ्कले अब विभिन्न ब्याङ्कहरूलाई ग्रामीण ब्याङ्कमा क्षेत्रमा स्थानीय तहमा कमसेकम एउटा ब्याङ्क खोल भनिरहेका छ, नखोलेको अवस्था छ। जब त्यो संस्था नै छैन भनेपछि अब त्यो कर्जाको अवस्था कस्तो होला? अब हाम्रो पनि के छ भने हामी सीमित छौँ, हाम्रो कार्यक्षेत्रभित्रभन्दा बाहिर हामी जान सक्दैनौँ र केही नीति नियम छन् जसले गर्दा हामी तत्कालै सबै ठाउँमा सेवा विस्तार गर्न सक्दैनौँ। यो सहकारीको नियमअनुसार राष्ट्र ब्याङ्कबाट सहकारी के अरे इजाजत प्राप्त यो सहकारी संस्था भएको हुनाले हामीले दोहोरो नियम पालन गर्नुपर्ने हुन्छ। एकातिर त सहकारीको ऐन नियम पालन गर्नै पर्छ, अर्को कुरा राष्ट्र ब्याङ्कबाट आर्थिक कारोबार गर्न पाउने पहिलो सहकारी संस्था भएको नाताले राष्ट्र ब्याङ्कको नीति निर्देशनभित्र रहेर पनि हामीले काम गर्नुपर्ने हुन्छ, जसको लागि हामीले जथाभावी शाखाहरू विस्तार गर्ने जुनसुकै ठाउँमा पनि के अरे आफ्नो सेवा प्रदान गर्न सकिने अवस्था छैन। त्यही भएर हामीले अहिलेभन्दा 2-4 वर्ष पहिले यहाँका सेवा नपुगेका ठाउँहरू जस्तो जोशीपुर, भजनी जस्ता ठाउँहरूमा पनि शाखा खोल्ने कि भनेका थियौँ। त्यसको फिजिबिलिटी सर्वे पनि गरिसकेका थियौँ, तर अहिलेसम्म पनि त्यो हुन सकेका छैन। त्यतातिर हाम्रो प्रयास जारी छ।
र विभिन्न क्षेत्रका ग्रामीण भेगका अथवा विभिन्न क्षेत्रका जो पहुँचबाट टाढा छन् उनीहरूले भोग्नु परेका समस्याहरूका बारेमा तपाईँले धेरै कुराहरू थाहा होला। यो के के समस्याहरू भोग्नु पर्ने रहेछ उहाँहरूले, जस्तै सहकारी क्षेत्र प्लस ब्याङ्किङ क्षेत्रबाट टाढा भएका जनताहरूले चाहिँ कस्ता कस्ता समस्याहरू चाहिँ भोग्नु,
उनीहरूले भोग्नुपर्ने समस्या भनेको हेर्नु तपाईँ हामीले देखिरहेछौँ, अब केही काम गर्न खोज्यो भने पैसा चाहिन्छ। ग्रामीण क्षेत्रमा प्राय आय स्रोत पर्याप्त भएका मान्छेहरू हुँदैनन्, केही बाहेक एभरेजमा। त उनीहरूलाई के हुन्छ भने पुँजीको अभावमा आफूले चाहेको आफूले रुचाएको काम गर्न अलि अप्ठ्यारो परिरहेको हुन्छ र गरिराखेकै काममा पनि पैसाको केही न केही जरुरत पर्छ। त्यो पुँजीको लागि पनि उनीहरूले साहुको शरण लिनुपर्ने, साहुबाट चर्को ब्याजमा ऋण लिनुपर्ने अवस्था अद्यापि छ र त्यो अवस्थाले गर्दा नै अझै पनि हाम्रा ग्रामीण भेगका दाजुभाइहरू एउटा साहु महाजनको चङ्गुलबाट मुक्त हुन सकेका छैनन् पूर्ण रूपमा। त्यसको लागि अब सहकारीको त एउटा सीमित क्षेत्र छ, आफ्नो सदस्य भएको दायराभन्दा बाहिर जान सक्दैन यसले, त्यो दायरामा मात्रै सेवा प्रदान गर्ने हो। र ब्याङ्किङ क्षेत्रकै कुरा गर्ने हो भने अझै ग्रामीण क्षेत्रमा प्रचुर मात्रामा ब्याङ्किङ सुविधा प्रदान गर्नुपर्ने अवस्था छ, पुगेका छैन। र म त भन्छु 30%लाई पनि यो ब्याङ्किङ सेवा पुग्न सकेका छैन हाम्रो यो क्षेत्रमा। लगभग अब ठ्याक्कै तथ्याङ्क त मसँग छैन, अहिले हामीले ब्याङ्किङ सेवा प्रदान गरेको यो क्षेत्रमा हेर्ने हो भने 30-35% भन्दा बढी जनता छैनन्। अझै दूर दराजको हाम्रो पहाडका दुर्गम क्षेत्रमा हेर्ने हो भने त त्यो कहाली लाग्दो छ, त्यहाँ छँदै छैन, त्यस्तो छ। त्यसो हुनाले यी सबै ठाउँमा ब्याङ्किङ सेवा पुग्नु जरुरी छ।
यो चुनौती के छ यो सहकारी सञ्चालनमा अथवा ब्याङ्किङ क्षेत्र चाहिँ ग्रामीण भेगमा पुर्याउनका लागि अथवा विभिन्न क्षेत्रमा पुर्याउन?
अब हाम्रो म नवजीवनमा केन्द्रित भएर भन्छु, नवजीवन एउटा बहुमुखी सहकारी संस्था हो, तर यसले बहुमुखी कार्य अहिलेसम्म पनि गरेका छैन। हेर्नुहोस्, एउटा एकमुखी मात्रै, एउटा काम मात्रै, डिपोजिट निक्षेप सङ्कलन र कर्जा प्रवाहको काम मात्रै गरिराखेको छ। हालाकि त्यो स्मुथली चलिरहेको छ, राम्रो छ।
कुनै कमर्सियल ब्याङ्कभन्दा कम छैन, राम्रो छ। भए पनि यति मात्रै हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य यसको अलावा डिपोजिट सङ्कलन, ऋण कर्जा असुलीको अलावा उत्पादनको क्षेत्रमा, उत्पादित वस्तु प्रशोधनको क्षेत्रमा, कृषिको क्षेत्रमा, अब घरेलु उद्योगको क्षेत्रमा र शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि हामीले हात हाल्नुपर्ने हुन्छ र त्यो हामीलाई च्यालेन्ज पनि आइसकेको छ। सहकारी विभागबाट पनि तिमी तुरुन्तै बहुउद्देशीय अन्य कामहरू गर, अन्यथा तिमीहरूले सीमित ठाउँमा सीमित हुनुपर्नेछ भनिरहेको छ र त्यसको लागि हामीले पूर्वाधारहरू तयार गरिसकेका छौँ। पूर्वाधार भन्नाले जस्तो अब हामी यो ठाउँमा प्रशस्त मात्रामा आलु उत्पादन हुन्छ, पहाडी क्षेत्रमा अदुवा, सन्तरा तपाईँ हामीले देखिरहेछौँ। जुन सिजनमा भण्डारण गर्ने एउटा शीतगृहको अभावमा तिनीहरूले सस्तोमा बेच्नुपर्ने अथवा बाहिर लगेर गर्नुपर्ने अवस्था छ। त्यसैको लागि त्यो नहोस् भन्नको लागि हामी एउटा कोल्ड स्टोरको अवधारणा ल्याएका छौँ। त्यसको लागि धेरै पूर्वाधारहरू तयार भइसकेका छ, जग्गा किनिसकेका छौँ, फिजिबिलिटी स्टडी गरिसकेका छौँ, अब त्यो प्रोजेक्ट चाहिँ बनाइसकेका छौँ र त्यो काम अघि बढिरहेको छ एकातिर भने अर्कोतिर किसानलाई उत्पादनको समयमा तपाईँ हामीले देखिरहेका छौँ कृषिको लागि आवश्यक पर्ने इनपुट्सहरू, फर्टिलाइजर, मल, डिजेल जस्ता चिजहरूको जहिले पनि उनीहरूलाई अभाव भइरहेको हुन्छ। खेती लगाउने बेला भयो मल छैन, खेती लगाउने बेला भयो जोत्नलाई डिजेल छैन, पानी लाउनलाई सिँचाइ गर्नलाई डिजेल छैन। त्यसो हुनाले हामीले अर्को अवधारणा के ल्याएका छौँ भने त्यस्ता उपभोग्य सामानहरूको साथसाथै उत्पादनमा लाग्ने इनपुट्सहरूको पनि एउटा उपभोक्ता भण्डार जस्तो राखेर त्यो सामान हाम्रा सदस्यहरूलाई सजिलोसँग उपलब्ध गराउने एउटा त्यो छ भने अर्कोतिर हाम्रा सदस्यले उत्पादन गरेको जुन उत्पादन हो त्यो उत्पादन के हुन्छ, कृषक जहिले पनि पैसाको खाँचो हुन्छ, उसँग हार्ड क्यास हातमा हुँदैन। उसले उत्पादन गरेको सामान तत्कालै आफ्नो कर्जो टाल्नको लागि सस्तो भावमा बेच्नुपर्ने हुन्छ र त्यसको बेनिफिट कसले उठाउँछ त भन्दा जुन ब्रोकरहरू हुन्छन्, व्यापारीहरू, उसले किन्छ र त्यही उत्पादित सामान व्यापारीले किनिसकेको एक दुई महिनापछि त्यसको हत्तै भाउ बढिया हुन्छ। त्यो डिफरेन्स जुन हो उत्पादकले पाएको प्राइस र ब्रोकरले बेचेको प्राइसको जुन बिचको ग्याप हो नि, त्यसको फाइदा कसले उठायो त? कन्ज्युमरले पनि उठाएको छैन, उसले महँगोमा किनिरहेछ, उत्पादकले पनि पाएको छैन। त्यसको त्यो फाइदा बिचौलियाले उठाइरहेछ र त्यो बिचौलियाबाट शोषण नहोस् भन्नको लागि हाम्रा किसानहरू त्यसरी शोषित नहुन् भन्नका लागि हामीले एउटा गोदाम बनाएर अथवा ठुल्ठुलो बनाएर प्रारम्भिक स्टेजमा त्यसरी उनीहरूको उत्पादित सामान लिइदिने, राखिदिने, स्टोर गरिदिने, उनीहरूलाई पर्ने कर्जोको पैसा अलिकति दिने र उचित मूल्य भएको बेलामा त्यो उनीहरूको मन्जुरी अनुसार बिक्री गरेर आफ्नो दिएको पैसा असुल गरेर बाँकी डिफरेन्स रकम उनलाई दिने भनेर एउटा त्यो कार्यक्रम पनि हामीले ल्याएका छौँ।
जस्तै चुनौतीका कुराहरू भए र अब चाहिँ प्रदेश नम्बर 7 मा फोकस गरेर म कुरा गरिरहेको छु खास गरी, र खास गरी प्रदेश नम्बर 7 मा यो सहकारी संस्थाहरूको सम्भावना चाहिँ कतिको पाउनु भएको छ?
एकदम राम्रो छ। राम्रो कुन त भने अहिले सरकारकै नीति पनि के छ भने तीन खम्बे अर्थनीति भन्छ होइन, सहकारी, निजी र सरकारी, तीनवटा किसिमको जुन छ नि, त्यसमध्ये यो एउटा पिलर हो, एउटा खम्बा हो र यो सहकारीको अहिले विकास पनि भइरहेछ, जनचेतना बढिसकेको छ। अब पहिलेको जस्तो अवस्था छैन। पहिले के थियो भने व्यवस्थापनको अभावमा, क्षमताको अभावमा सहकारीहरूलाई दुई चारजनाले ठगी खाने भाँडो पनि बनाएको थिए, त्यो छैन अहिले। अहिले राम्रोसँग सहकारीहरू आफ्नै अवस्थाअनुसार युनाइटेड भइरहेछन्, गठन भइरहेछन् र उत्पादनको क्षेत्रमा, बिक्रीको क्षेत्रमा, घरेलु उद्योगको क्षेत्रमा, सबै क्षेत्रमा सहकारीहरू बिस्तारै अघि बढिरहेछन्। मलाई लाग्छ सुदूरपश्चिममा पनि जस्तो हाम्रै यो नवजीवन सहकारी संस्था छ, यो नेपालभरिकै इतिहास बोकेको सबभन्दा पहिलो ब्याङ्किङ इजाजत प्राप्त सहकारी संस्था हो। र यसको हामीले जुन अहिले प्रारूप बनाएका छौँ, जुन यो कार्यनीति बनाएका छौँ, त्यो अनुसार हामी गयौँ भने यो क्षेत्रकै एउटा लिडिङ रोलवाला, एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने सहकारी संस्था बन्छ भन्नेमा म विश्वस्त छु।
जस्तै तपाईँले भन्नुभयो यो ठगी खाने भाँडोका रूपमा पनि कोही कोहीले चाहिँ प्रयोग गरिरहेका छन् भन्नुभयो र सहकारीहरू प्राय मापदण्ड विपरीत कारोबार गरिरहेका भन्ने कुराहरू पनि पटक पटक चर्चामा आउँछ।
गरे
तपाईँले चाहिँ यसमा चाहिँ के पाउनु भएको छ यो प्रदेश नम्बर 7 का हिसाबले?
प्रदेश नम्बर 7 मा त यस्तो अवस्था बहुतै कम, एकाध फाटोफुट्टो होला। मैले कुन अर्थमा भने विगतका दिनहरूमा एउटा परिवारका अथवा नातागोताका केही व्यक्ति मिल्ने, युनाइटेड हुने, अब निक्षेप सङ्कलन गर्ने, ऋण लगानी असुली गर्छु भन्ने विश्वास दिलाउने, त्यसपछि पैसा समातेर त्यो सङ्गठनकर्ता मेन मान्छे टाप ठोकिदिने र बचतकर्ताहरू जिल्ला राम पर्ने, त्यो अरू क्षेत्रमा त देखियो, हाम्रो यहाँ बहुत कम छ त्यस्तो। तर अब यसमा पनि मान्छे सजग भइसकेका छन्, अब सबै सचेत छन्। अब यस्ता संस्थाहरू अस्तित्वमा टिक्छन् जस्तो मलाई लाग्दैन, किनभने अब आवश्यकता अनुसार युनाइटेड हुन्छन्। ती संस्था भने जबरजस्ती युनाइटेड गरेका हुन्थ्यो परिवारले। अबको सहकारी भनेको आफ्नो आवश्यकता अनुसार उद्देश्य अनुसार सङ्गठित हुने हुनाले अब त्यो सम्भावनाहरू बहुत कम छ।
जस्तै सहकारीमा चाहिँ राजनीति हुन्छ भन्ने गरिन्छ प्राय, तपाईँले चाहिँ लामो समयदेखि यस क्षेत्रमा भइरहँदाखेरि कस्तो अवस्था पाउनुभएको छ?
सहकारीमा राजनीति गयो भने त त्यो सहकारी नै हुँदैन, हेर्नुहोस् होइन। भर्सक म त भन्छु जुनसुकै पनि सामाजिक संस्थाहरूमा राजनीति घुस्नु हुँदैन। त्यहाँ विशुद्ध भावले त्यो संस्थाको भलाइको लागि युनाइटेड भएको हुनुपर्छ। त्यहाँभित्र पनि राजनीति गयो भने त्यो संस्थाको कहिले पनि भलो हुँदैन, किनभने त्यहाँ राजनीति हुने बित्तिकै दुई तिन धारमा बाँडिन्छ। सञ्चालकहरू युनाइटेड हुन सक्दैन, सदस्यहरू युनाइटेड हुन सक्दैन, आफ्नो आफ्नो स्वार्थ हुन्छ। स्वार्थ आफ्नो आफ्नो प्रयोग गर्ने बित्तिकै संस्थाले वाञ्छित प्रगति गर्न सक्दैन। त्यसो हुनाले अहिलेसम्म हाम्रो जहाँसम्म नवजीवनको सवाल छ, छन् त अब हामी चेतनशील वर्ग छौँ, त्यहाँ सबै लिडिङ रोलमा अहिले चुनिएर आएका र विगतका दिनका पनि यही समाजका राजनीतिक चेतना भएका राम्रै मान्छे छन् र राजनीतिक तौरले विभिन्न उसमा पार्टीमा लागेका पनि छन्। तर नवजीवनभित्र चुनिएर गइसकेपछि त्योभित्र हाम्रो राजनीति अहिलेसम्म त्यस्तो राजनीतिक भेदभाव, राजनीतिक आधारमा निर्णयहरू गर्ने, राजनीतिक आधारमा कामहरू प्रभावित हुने भएको छैन र हुनु पनि हुँदैन, अहिले पनि छैन जस्तो लाग्छ र त्यो राजनीति हुनु हुँदैन संस्थाभित्र भन्छु म, त्यो मान्यता राख्छु।
जस्तै म फेरि अघिकै कुराहरू दोहोऱ्याउन चाहन्छु, जस्तै सहकारीलाई चाहिँ ग्रामीण क्षेत्रका जनताहरूले चाहिँ अलिकति कम बुझेको, त्यस क्षेत्रका मान्छेहरूले चाहिँ सहकारीमा चाहिँ लगानी गर्न चाहिँ कम मानेको, यी कुराहरू पनि छन्। जस्तै यो के पाउनुहुन्छ तपाईँ चाहिँ जनताकोले थाहा नपाउनुमा चाहिँ?
अब यो शिक्षाको कमी पनि हो, मेन कुरो शिक्षाको कमी एक हो। अर्को भने सहकारी शिक्षाको पनि व्यापक कमी छ के। सहकारी शिक्षाको अझै हामीले पर्याप्त मात्रामा जनतालाई जानकारी गराउन सकेका छैनौँ। हामी नै सहकारी शिक्षाको बारेमा विज्ञ छैनौँ त्यति, होइन। सहकारी भने किन हो, सहकारीमा किन युनाइटेड हुने, सहकारीले के फाइदा गर्छ भने एउटा मान्छेले केही गर्न सक्दैन, धेरै मिलेर गऱ्यो भने धेरै गर्न सकिन्छ भन्ने सिद्धान्तमा वान फर अल अनि अल फर एक सबैको लागि र सबै एकको लागि भन्ने सिद्धान्तमा आधारित हो यो। त्यसो हुनाले यो सहकारी शिक्षाको एकातिर अभाव छ भने अर्कोतिर शिक्षा जनचेतनाको पनि अभाव छ। तथापि अहिले बिस्तारै के भइरहेछ भने यसो भन्दैमा बिल्कुलै छैन ग्रामीण क्षेत्रमा भनाइ होइन, ग्रामीण क्षेत्रमा पनि धेरै संस्थाहरू युनाइटेड भइसके। हुँदा हुँदा मैले त कहाँसम्म सुनेको छु भने यो युनाइटेड खेती गर्ने के सहकारीको माध्यमबाट मेरो 2 कट्टा छ, उसको 10 कट्टा छ, उहाँको 20 कट्टा छ, सबै सङ्गठित भएर एउटा सहकारी उत्पादनमा समेत गइसक्यो आवश्यकता अनुसार। त्यस्तै अब उपजको क्षेत्रमा, बेचबिखनको क्षेत्रमा सबै ठाउँमा गइसकेका छन् सहकारीहरू। अब बिस्तारै चेतना आइरहेछ। यसको लागि यो अहिलेसम्म कमी हुनुमा मूल कारण भनेको सहकारी शिक्षाको अभाव हो।
दर्शकवृन्द, यति बेला हामी कार्यक्रम अर्थ विशेषमा छौँ र अर्थ विशेषमा हामी आज नवजीवन बहुमुखी सहकारी संस्था लिमिटेड धनगढीका अध्यक्ष चक्रबहादुर सिंह ज्यूसँग हामी चाहिँ कुराकानी गरिरहेका छौँ। यस प्रदेश नम्बर 7 को सहकारीको अवस्था का बारेमा विशेष चर्चा गरिरहेका छौँ। एकैछिन ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अर्थ विशेषमा। सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट हामी अर्थ विशेष कार्यक्रम गरिरहेका छौँ र आज हामी प्रदेश नम्बर 7 को सहकारीको अवस्थाका विषयमा विशेष चर्चा गरिरहेका छौँ। साथसाथै नवजीवन बहुमुखी सहकारी संस्था लिमिटेड का बारेमा पनि चर्चा गरिरहेका छौँ। चर्चाका लागि आज हामीसँग हुनुहुन्छ नवजीवन बहुमुखी सहकारी संस्था लिमिटेड धनगढीका अध्यक्ष चक्रबहादुर सिंह हामीसँग हुनुहुन्छ। कार्यक्रममा फेरि ब्रेकपछि उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र खास गरी हामीले अघि यस क्षेत्रको सहकारीको अवस्थाका विषयमा कुराकानी गऱ्यौँ र अब चाहिँ हामी नवजीवन सहकारी संस्था जो रहेको छ त्यसका बारेमा चाहिँ चर्चा गर्न चाहन्छौँ। र खास गरी अहिले चाहिँ नवजीवन बहुउद्देश्य सहकारी संस्था लिमिटेड जुन रहेको छ त्यसको अवस्था के छ र के गरिरहेको छ?
हेर्नु, नवजीवन सहकारी संस्था 2050 सालमा स्थापना भएको हो। अहिले यसले 25औं वर्षको रजत जयन्ती वर्ष मनाइराखेको छ। सुरुका दिनमा 60-70 जना मान्छे मिलेर यसको लामो इतिहास छ। एउटा बिरामी घाइते मान्छेलाई उद्धार गर्नुपर्ने भयो र यहाँका साथीहरू हाम्रा संस्थापक सदस्यहरूले केही गर्नुपर्छ भनेर 100-100 रुपियाँ हजार हजार रुपियाँ उठाएर युनाइटेड भएको भन्छन्। यो इतिहासतिर गयो भने लामो हुन्छ। त्यसरी जन्मेको सहकारी संस्था अहिले विशाल वटवृक्ष भएको छ। अहिले यसको मैले भने 17,234 सेयर सदस्य मात्रै छन्। त्यति बेला यो नेपाल अधिराज्यभरि यसको कार्यक्षेत्र हुनेछ भन्ने जुन नियम थियो त्यो अनुसारले हामीले यो क्षेत्रभन्दा बाहिर बाँसगढीमा पनि शाखा खोल्यौँ र अहिले हामीसँग 5वटा शाखा छन्। एउटा मुख्य कार्यालय छ, दुई ठाउँमा हाम्रो आफ्नै भवन छ, टिकापुर र धनगढीमा। झन्डै झन्डै 3 अरबको हाराहारीमा हाम्रो लगानी कर्जा कारोबार भइरहेछ र नेपालमै सबभन्दा पहिले राष्ट्र ब्याङ्कबाट ब्याङ्किङ कारोबार गर्न इजाजत पाउने पहिलो सहकारी संस्थाको गौरव पनि हामीसँग छ। र मलाई लाग्छ यो नेपालभरिमै अलिक ठुलो, यति ठुलो नेटवर्क भएको संस्थाहरूमध्ये एक हो जस्तो मलाई लागेको छ। र यतिले मात्रै मैले भने अब नवजीवन सहकारी संस्थाले सेवा दिने भनेको आफ्नो सेयर सदस्यलाई मात्रै हो। हामीले आफ्नो सेयर सदस्यभन्दा बाहिर गएर सेवा प्रदान गर्न सक्दैनौँ। यसको सेवा लिनको लागि यसको सदस्यता लिनै पर्ने हुन्छ र सदस्य सङ्ख्या पनि दिन प्रतिदिन वृद्धि भइरहेको छ। यसले गर्ने अब यो निक्षेप सङ्कलन र कर्जा कारोबार छोडेर अन्य कामहरू पनि गर्नेमा हामी लम्किरहेछौँ र यसको गौरवशाली इतिहास छ। एउटा कुशल व्यवस्थापनको नमुना हो, किनभने एउटा सानो 60-70 जनाले सङ्गठित गरेको संस्था अहिले विशाल वृक्ष भएर फैलिया छ। त्यो यसको कुशल व्यवस्थापनको नमुना हो।
जस्तै तपाईँले भन्नुभयो लगभग 18,000 भन्दा बढी जति चाहिँ सेयर सदस्यहरू छन् भन्नुभयो र खास गरी उहाँहरूलाई चाहिँ सेवा दिने भनेको चाहिँ उहाँहरूलाई मात्र भन्नुभयो, के के सेवाहरू दिइराख्नु भएको छ उहाँहरूलाई?
अहिलेसम्म दिएको सेवा त खास सेवा भनेको कर्जा नै हो। उहाँहरूलाई आवश्यक पर्ने पुँजीको अभाव नहोस् भन्न लागि कर्जा कारोबार दिइरहेको छौँ। यसको अतिरिक्त अब केही सानातिना सेवाहरू पनि हामीले दिइरहेछौँ, जस्तो कोही मर्दा पर्दा केही हाम्रा सदस्यहरू होइन दुःख विपद पर्दा सानोतिनो सहयोग, जस्तो अब क्रिया खर्चै जस्तो भयो अथवा कुनै अरू त्यस्तै एक्सिडेन्ट पऱ्यो, दैवी प्रकोप पऱ्यो भने त्यसमा पनि सदस्यलाई त्यति बेलाको अवस्था हेरेर सानो ठुलो रकम त्यसरी पनि अब त्यो खास मान्छेले मात्रै पाउने त्यो दिइरहेको छ एकातिर भने, अर्कोतिर अब सेयर सदस्यहरूको लागि र यिनीहरूका जुन केटाकेटी छन् नि विद्यार्थीहरू, सेयर सदस्यका छोराछोरीहरूको लागि पनि केही उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई छात्रवृत्तिको पनि व्यवस्था गरेका छ। त्यसको अतिरिक्त सदस्यभन्दा बाहिर पनि सामाजिक दायित्व अन्तर्गत हामीले यहाँको जस्तो अस्पताललाई भन्नुहोस्, रेड क्रस सोसाइटीलाई भन्नुहोस्, जनपुस्तकालयलाई भन्नुहोस्, कैलाली बहुमुखी क्याम्पसलाई भन्नुहोस्, गेटा अस्पताललाई भन्नुहोस्, यस्ता सार्वजनिक संस्थाहरूमा पनि आफूले कमाएको आर्जनको केही अंश सामाजिक दायित्व अन्तर्गत हामीले ती संस्थाहरूमा पनि दिइराखेका छौँ।
र खास गरी तपाईँले अगाडि चाहिँ यी कामहरू बाहेक अन्य कामहरू अथवा सामाजिक कामहरू पनि गर्छौँ भन्नुभएको थियो, के के कामहरू गर्नुहुन्छ अन्य?
त्यही त सामाजिक दायित्व अन्तर्गतका त्यो समाजलाई असर पार्ने खालका धेरै कामहरू, जस्तो अब हिजो अस्ति मात्रै हामीले यहीँ अब यही खेल भइरहेछ, डिपिएल भने ठुलै खालको छ, त्यसलाई पनि सानो सहयोग गऱ्यौँ। अब भोलि पर्सि जेसिसले एउटा कार्यक्रम गर्दैछ, त्यसलाई पनि सहयोग गऱ्यौँ। यहाँको जनपुस्तकालय छ कैलालीको, त्यसलाई सहयोग गरेका छौँ विगतका दिनमा। के अरे रेड क्रसको लागि एउटा ठुलै एउटा के भन्छ त्यो फ्रिज जस्तो ठुलो जेनेरेटर राखिदिएका छौँ। त्यस्तै कैलाली मल्टिपल क्याम्पसमा पनि केही संरचनाहरू बनाइदिएका छौँ। गेटामा पनि हामीले त्यस्तै, गेटा आँखा अस्पतालमा पनि त्यस्तै संरचना, यस्ता विभिन्न छन्, यो भनेर साध्य छैन। यहाँ मात्रै होइन कि यसको नेटवर्क भएको ठाउँमा बाँसगढीदेखि लिएर कैलालीसम्म हामीले दिइरहेछौँ, यस्तो सेवाहरू साह्रो दिइरहेका छौँ।
जस्तै तपाईँको जस्तै अस्ति भर्खरै चुनावबाट जित्नु भएको छ, तपाईँको घोषणापत्रमा चाहिँ जस्तै सेयर सदस्यको हक अधिकारका निम्ति र उनीहरूको अधिकार स्थापनाका निम्ति चाहिँ हामी थुप्रै कामहरू गर्छौँ भनेर लेख्नुभएको थियो र के के गर्नुहुन्छ थुप्रै कामहरू त्यस्तो अधिकार उनीहरूको?
मैले तत्काल त हामी दुई तीनवटा काम सुरु गर्दैछौँ। तत्काललाई होइन, भइरहेका जुन काम छ त्यसलाई निरन्तरता दिन्छौँ। त्यसको अलावा तत्कालै गर्ने भनेको माइक्रो क्रेडिटको परियोजना हामी लागू गर्छौँ एक, उपभोक्ता भण्डार निकट भविष्यमै सुरु गर्छौँ दुई, र तेस्रो यो कोल्ड स्टोरको लागि धेरै पूर्वाधार तयार भएको छन्, अझ केही बनाउन बाँकी छ र त्यसको लागि त्यसको निर्माणको लागि आवश्यक पर्ने गृह कार्य पनि गर्छौँ। यी तीनवटा कामबाट सुरु गर्छौँ, त्यसपछि बिस्तारै अरू काम गर्दै जान्छौँ।
जस्तै एउटा के हल्ला छ भन्दाखेरि नवजीवन बहुउद्देश्यीय सहकारी चाहिँ नाफामुखी भन्दा सेवामुखी भन्दा पनि नाफामुखी छ भन्ने एउटा जनचासो अथवा जनगुनासो एउटा त्यो बढिरहेका बेला चाहिँ यो खासमा चाहिँ के हो अथवा यो कसरी हो, के छ अवस्था?
अब के हो भने हेर्नुहोस्, अब प्राथमिकता भनेको सदस्यलाई सेवा पुर्याउने हो। यसो भन्दैमा नाफा गर्ने हुँदैन भन्ने होइन। बाँच्नको लागि मिनिमम नाफा त लिनै पर्ने हुन्छ, किनभने चार पैसा यसले आर्जन गरेन भने यसले सेवाका कामहरू गर्नै सक्दैन। तर यसो भन्दैमा नाफा यसको प्रधान विषय होइन। यसको प्रधान विषय भनेको आफ्ना सेयर सदस्यहरूलाई अधिकतम लाभ पुर्याउने हो। तर आर्थिक क्षेत्रबाट हुन्छ कि उनीहरूलाई कुन तरिकाबाट हुन्छ, सेयर सदस्यहरूलाई लाभ पुर्याउने हो र त्यसबाट बचेको पैसा अनि सामाजिक दायित्व अन्तर्गत समाजमा पनि सेवा पुर्याउने हो। यो नाफामुखी मात्रै होइन, सेवामुखी हो, सेवा नै दिन्छ। र सेवामुखी भन्दैमा हामीले मिनिमम हाम्रा सदस्यबाट पाउने जुन ब्याज छ त्यसमा हाम्रो सञ्चालन खर्च कटाएर बच्ने रकमहरू अनि बचेका पैसाहरू हामी यस्ता सामाजिक कामहरूमा खर्च गर्छौँ। नाफा यसको प्रधान विषय होइन।
जस्तै यो सहकारी चाहिँ अरू सहकारीभन्दा चाहिँ के फरक छ यसमा चाहिँ सेयर धनीहरूले चाहिँ किन रोज्ने यसलाई चाहिँ?
अब धेरै फरक त खासै सहकारीमा हुन नपर्ने हो, तैपनि एउटा यो समाजमा स्थापित भइसकेको संस्था हो। यसका ब्याङ्किङका प्रविधिहरू तपाईँले देख्नुहोला, आफ्नै पुमरी सिस्टम ल्याएर ब्याङ्किङ सिस्टम गराएको छ, एकदम उच्च प्रविधिबाट ब्याङ्किङ कारोबार गरिराखेको छ र मेरो सेयर यहाँ डुब्दैन भन्ने हाम्रा सेयर सदस्यहरू ढुक्क हुनुहुन्छ। लाभांश इन टाइम पाइराखेको छ होइन। आवधिक तरिकाले एउटा प्रजातान्त्रिक तौर तरिकाले यसको व्यवस्थापन चेन्ज भइराखेको छ र यसका यी सबै क्रियाकलाप हेरेर र यसको नेटवर्क देखेर पनि मान्छे केही आकर्षित हुन्छन्, त्यो स्वाभाविक पनि हो, आकर्षित भएको छन्।
जस्तै यो सहकारीहरूमा चाहिँ नीतिहरू अथवा कानुनहरू अथवा सुशासनमा चाहिँ कमी छ भन्ने गरिन्छ, नवजीवनमा चाहिँ त्यो के छ अवस्था त्यसको?
त्यस्तो कमी छ जस्तो त मलाई लाग्दैन, किनभने हामीले बनाउने भनेको सहकारी ऐनको परिधिभित्र रहेर हाम्रो गाइडलाइन भनेको सहकारी ऐन हो। सहकारी ऐन अन्तर्गत नियम हुन्छ, त्यो नियमभित्र रहेर हामीले हाम्रा काम सम्पादन गर्नुको लागि, दैनिक काम सञ्चालन गर्नुको लागि विनियम बनाउँछौँ। त्यो विनियम हामीले बनाएर सहकारी विभागबाट पास गर्नुपर्ने हुन्छ। त्यो भित्र रहेर हामीले काम गर्ने हो, त्योभन्दा बाहिर गएर हामी केही पनि गर्न सक्दैनौँ, हामी नियमले बाध्य हुन्छौँ। अब यदि त्यो नभएर नियमअनुसार काम गर्न थाल्यो भने त संस्थाको एउटा विश्वसनीयता नै कायम रहँदैन। त्यो हुनाले हामी नियमले बाध्य हुन्छौँ, नियम बनाउँछौँ। भर्खरै पनि हामीले विनियम संशोधन गऱ्यौँ, केही मेजर मेजर कुरा भएको छन्, यहाँलाई जानकारी छ कि छैन। अहिलेसम्म 3 वर्षको कार्यकाल हुन्थ्यो यो सञ्चालकहरूको, अब 4 वर्षको गर्ने निर्णय भएको छ। अहिलेसम्म 15% बोनस दिने गरेका थियौँ, हामीले कमाइरहेको छौँ, अहिले दिन सक्छौँ भनेर अहिले 18%को प्रोभिजन गरेका छौँ। त्यस्तै यी नयाँ कुराहरू गर्ने भनेर पास गरेका छौँ। यी नियमहरू सबै बनाएर मात्रै त्यो नियमबाट बाँधिएर मात्रै त्यो नियमभित्र मात्रै चल्छौँ, हामी नियमभन्दा बाहिर गएर केही पनि गर्न सक्दैनौँ। यसको आवधिक महालेखा लेखा परीक्षण हुन्छ, आन्तरिक लेखा परीक्षण हुन्छ, बाह्य लेखा परीक्षण हुन्छ। त्यो लेखा परीक्षणको रिपोर्ट वार्षिक साधारण सभामा पेश हुन्छ, उनीहरूबाट स्वीकृत गरिन्छ र वार्षिक बजेट साधारण सभाले पास गर्छ। त्यसो हुनाले नियमभन्दा बाहिर छ जस्तो मलाई लाग्दैन।
जस्तै यस सहकारीबाट चाहिँ रोजगारीको अवस्था चाहिँ के छ, कतिले पाएका छन्? प्लस यस तपाईँले अघि भन्नुभएको थियो यस ग्रामीण क्षेत्रमा चाहिँ यसका शाखा विस्तार गरिरहेका छौँ भन्नुभएको थियो, कुन कुन क्षेत्रमा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ शाखा विस्तार गर्नुभएको छ?
हेर्नु, अब यसले प्रत्यक्ष रोजगारी भन्ने हो भने 81-82 जनालाई त प्रत्यक्ष रोजगारी दिएको छ है। उनीहरू दैनिक माने कर्मचारी जस्तै भएर 81 जना छ कि 82 जना जतिले प्रत्यक्ष रोजगारी पाइरहेको छ। यो त प्रत्यक्ष रोजगारीको कुरा भयो। अप्रत्यक्ष रोजगारीमा यसबाट कर्जा सहयोग लिएर आफ्नो उद्योग धन्दा सञ्चालन गर्ने, मिल कारखानाहरू सञ्चालन गर्ने, व्यापारहरू सञ्चालन गर्ने र ती सञ्चालन गरेका उद्योग धन्दा व्यापारमा रोजगारी पाएका व्यक्तिहरूको हामीले सङ्ख्या नराखेको भए तापनि ठुलै छ। ठुलै सङ्ख्यामा एउटा केही हदसम्म भए पनि यो यहाँको त्यो बेरोजगारीको समस्यालाई निर्मूल पार्नलाई हामीले प्रदान गरेको जुन कर्जा सेवा हो त्यसले पनि केही हदसम्म यहाँको गर्जो टारेको छ। किसानले अथवा यहाँको सदस्यहरूले आफूले चाहेको उद्योग व्यापार गर्न, उत्पादन गर्नको लागि कहाँ जाउँ के गरौँ भन्ने समस्या छैन। हाम्रा ठुल्ठुला ग्राहक पनि छन्, साना 5-10 लाखका ग्राहक पनि छन्, 1-2 लाखका पनि छन्, करोडसम्म लिने पनि छन्। त्यो हुनाले उनीहरूको हैसियत क्षमता गर्न सक्ने सबै हेरेर हामीले दिइराखेका छौँ। र त्यसरी भन्ने हो भने उद्योग यो क्षेत्रमा सानै होला पर्सेन्टेजमा हेर्दा, तर क्षेत्रमा मात्रै हेर्दा राम्रो किसिमले यसले सेवा दिइराखेको छ।
जस्तै धेरै मान्छेहरू यस क्षेत्रमा बस्ने मान्छेहरू चाहिँ प्राय किसानहरू छन्, उनीहरूका लागि के त्यस्ता कार्यक्रमहरू अथवा के छ किसानहरूका लागि फरक केही छ कि त्यस्तो योजना?
मैले अघि भने अहिलेसम्म त हामीले खालि ऋण दिने बाहेक अरू काम गरेका थिएनौँ। अब त्योभन्दा बाहेक भनेको दुःख मर्दा पर्दा सहयोग थियो। अबको लागि हामीले मैले अघि भने माइक्रो क्रेडिटको एउटा व्यवस्था छ, जुन कि धितो नभएकाले पनि त्यहाँबाट फाइदा गर्न पाउँछन्। त्यो ग्रुप ग्यारेन्टी हुन्छ, एउटाको लागि अर्को ग्यारेन्टी हुन्छ, त्यो एउटा गरेका छौँ। उपभोक्ता भण्डारको सञ्चालन गरेका छौँ, त्यसबाट पनि किसानहरू लाभान्वित हुन्छन्। कोल्ड स्टोरको जुन कन्सेप्ट ल्याएका छौँ त्यसमा उत्पादक किसानहरू युनाइटेड हुन्छन् र उनीहरूले पनि उचित आफ्नो उत्पादनको मूल्य पाउँछन्। यी कुराहरूले गर्दा ती ग्रामीण भेगका सबै माने अधिकांश हाम्रा सेयर सदस्यहरूले आफूले गरेको उत्पादन र गर्नुपर्ने उत्पादनको लागि राम्रो सहयोग पाउँछन् र लाभान्वित पनि हुन्छन्।
र यो सहकारी क्षेत्रमा चाहिँ तपाईँ के के कुराहरूलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरू छन् जस्तो लाग्छ, अथवा सुधार गर्नुपर्ने कुराहरू चाहिँ के छन् सहकारी क्षेत्रमा?
सहकारी क्षेत्रमा सुधार भन्नाले अब हाम्रो आन्तरिक व्यवस्थापनमा राम्रै छ, केही सुधार गर्नु पर्ला। अब सुधार भन्नाले कस्तो किसिमको भने सहकारी शिक्षाको व्यापक प्रचार प्रसार गर्ने, हाम्रा कर्मचारीलाई अझ दक्ष बनाउनलाई ट्रेनिङहरू उपलब्ध गराउने, हामी सञ्चालकहरू पनि प्रत्यक्ष चुनिएर आउने हुनाले सबै सहकारीको बारेमा दक्ष हुन्छन् भन्ने छैन, म आफै पनि दक्ष नहुला। हामीहरूले पनि त्यस्तो किसिमको अब जानकारी अथवा ट्रेनिङ ओरिएन्टेसन लिने र हामीले पाएको ज्ञान सहकारीको बारेमा हाम्रा के अरे सदस्यहरूलाई पनि दिने एउटा सहकारी शिक्षा कोष भनेर हामीले राखेका छौँ। त्यसबाट पनि यो सहकारी शिक्षाको व्यापक प्रचार प्रसार गरेर सहकारी भन्ने के हो, त्यहाँबाट हामीले गर्न पाउने के हो र किन हामी सङ्गठित हुन्छौँ भन्ने विषयमा व्यापक जानकारी गराउनु पर्ने एउटा चुनौती छ। सहकारी शिक्षाको साह्रै अभाव छ, त्यो परिपूर्तिको लागि हामीले कोष पनि छुट्याएका छौँ र निकट भविष्यमा एउटा एक दुईजना एक्सपर्टिजहरू ल्याएर पहिले हामी सञ्चालकहरू नै हाम्रा नीति नियम ऐन विनियमको बारेमा जानकार हुने, सहकारी शिक्षाको बारेमा जानकार हुने, किनभने हामी आफै जानकार भएनौँ भने हामीले कुनै पनि पोलिसी बनाउन सक्दैनौँ। त्यसपछि हाम्रा कर्मचारीहरूलाई उनीहरूले गरेको काम अनुसारको ट्रेनिङहरू, जस्तो लोनको स्टाफलाई त्यसै टाइपको ट्रेनिङ, फ्रन्ट डेस्कमा बस्ने क्यास कारोबार गर्ने कर्मचारीलाई त्यही किसिमको, व्यवस्थापनमा बस्ने कर्मचारीहरूलाई व्यवस्थापकीय ट्रेनिङ दिएर उनीहरूलाई पनि दक्ष बनाउने र हामी आफै पनि दक्ष हुने एउटा कार्यक्रम राखेका छौँ। यसले गर्दा हाम्रो काम प्रभावकारी होला भन्ने मैले आशा गरेको छु।
जस्तै तपाईँले सहकारी शिक्षा चाहिँ एकदमै चुनौतीपूर्ण विषय छ भन्नुभयो, अब आगामी दिनमा चाहिँ तपाईँको योजना पनि त्यो भित्र छ र कसरी कुन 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 कार्यक्रम, कस्ता कस्ता कार्यक्रमहरू चाहिँ अगाडि लिएर चाहिँ सहकारी शिक्षालाई चाहिँ विस्तार गर्नुहुन्छ?
त्यसको लागि केही रकमको आवश्यकता पर्ने हुनाले हामीले सहकारी शिक्षा विकास कोष भनेर केही रकम छुट्याएका छौँ। अब त्यसको प्रचारको त्यसलाई शिक्षित गर्ने माध्यमहरू विभिन्न हुन सक्छन्, पत्र पत्रिका, तपाईँहरूको जस्तो सञ्चार माध्यम होइन, रेडियो, एफएम, टिभी, त्योभन्दा बाहेक अब ग्रुपहरू हाम्रो घनत्व सदस्यहरूको जनघनत्व बढी भएको ठाउँमा केही दिनको ट्रेनिङ सञ्चालन गरेर एक्सपर्टिजहरू लगेर होइन तिनीहरूलाई पनि सहकारी शिक्षा दिने। यसले गर्दा दोहोरो फाइदा हुन्छ। एउटा त उनीहरू हाम्रो सहकारीमै आफ्नो कामप्रति जागरुक हुन्छन् र फेरि त्यस्तै टाइपको अर्को संस्था जन्माएर एउटा अर्को कामको लागि युनाइटेड हुन पनि सक्षम हुन्छन्। यसको प्रचारको शैली हामी त्यसरी अपनाउने भनेका छौँ। र अब यो शिक्षा दिने माध्यम भनेको त ट्रेनिङहरू हो, तपाईँहरूको जस्तो मिडियाहरू भयो, व्यक्तिहरू ल्याएर हामी यो शिक्षाको प्रचार प्रसारमा व्यापकता ल्याउने सोचमा छौँ।
जस्तै हामी कार्यक्रमको अन्त्यतिर छौँ र खास गरी तपाईँ अहिले भर्खर भएको निर्वाचनमा तपाईँ नवनिर्वाचित पनि हुनुहुन्छ र कस्ता कस्ता योजनाहरू चाहिँ ल्याउनु भएको छ तपाईँले यस सहकारी क्षेत्रमा चाहिँ नवजीवनमा?
हेर्नुहोस्, म के हो भने एउटा रिटायर्ड ब्याङ्क म्यानेजर हो। मैले करिब करिब 28-30 वर्ष ब्याङ्कमा सेवा गरेँ र तपाईँलाई भनिनँ मैले, म सहकारी व्यवस्थापक भएर 5 वर्ष काम गरेको मान्छे हो। कसरी भने बिचमा यस्तै व्यवस्थापनको लागि जनताहरू सक्षम भएन भनेर नेपाल सरकारले, त्यति बेलाको श्री 5को सरकारले केही नेपालभरिका सहकारी संस्थालाई गाइडेड कोअपरेटिभ सोसाइटी भनेर चलायो है। त्यसमध्ये हाम्रो यो जिल्लामा 7-8 वटा संस्था परेका थिए, जसमध्ये एउटा म्यानेजर म पनि थिएँ र म जिल्ला साझा सङ्घ भन्ने जुन अहिलेको देख्नुहुन्छ तपाईँ यो नगरपालिकाको सामने, त्यहाँ त थिएन, एउटा सानो फुसको घरमा थियो। यो 28 साल 27 28 सालको कुरा हो, 28 सालको। पछि मैले त्यहाँ 10 कट्टा जग्गा दर्ता गराएर त्यो गोदाम त्यो अफिस आफैले बनाएर 5 वर्ष सहकारी कृषि ब्याङ्कको थ्रु गाइडेड कोअपरेटिभ सोसाइटी, त्यसको म्यानेजमेन्ट ब्याङ्कले लिएको थियो। त ब्याङ्कको तिरबाट म त्यसमा पोस्टेड थिएँ र मैले सहकारी म्यानेजरको 3 महिना ट्रेनिङ पनि लिएँ, म्यानेजमेन्ट ट्रेनिङ काठमाडौँको छापातलीमा, जावलाखेलमा सहकारी सब इन्सपेक्टरको ट्रेनिङ पनि लिएँ र सहकारी विषयमा पनि म केही न केही जानकार छु। र त्यो अहिले देख्नुहुन्छ त्यो संरचनाहरू, त्यो गोदाम, त्यो घर मैले आफैले दर्ता गराएर बनाएको हो। त सहकारी शिक्षाको बारेमा अब मैले अघि भने व्यापक गर्नु बाँकी त छँदैछ। र यो मेरो भावी कार्यक्रमको बारेमा यहाँले सोध्नुभयो, त्यसको बारेमा मैले भने नि अघि नै भनिसकेँ, कोल्ड स्टोर, माइक्रो क्रेडिट, उपभोक्ता भण्डार एकैचोटि सबै काममा हात हाल्दा सफल भइँदैन। हामीहरू एउटा दुईटा नयाँ काम गर्ने, त्यसलाई परीक्षण गर्ने, त्यो राम्रो भएपछि त्यसमा अघि बढ्दै फेरि थप अन्य फेरि शिक्षाको क्षेत्रमा पनि हामी हात हाल्ने सोचमा छौँ, स्वास्थ्यको क्षेत्रमा पनि हात हाल्ला। भनेको मतलब अब त्यो शिक्षाको क्षेत्रमा भन्नाले अब प्राइभेट स्कुलहरू तमाम खुलेका छन्, त्यस्तै एउटा स्कुल आफ्ना सदस्यहरूको लागि नवजीवनले नै किन चलाउने भन्ने त्यो पछिको कुरा हो। यसरी बिस्तार बिस्तार हामी हाम्रा योजनाहरू कार्यान्वयन गर्दै जाने पक्षमा छौँ। र तत्कालको लागि भनेको हाम्रो माइक्रो क्रेडिट 1, उपभोक्ता भण्डार 2 र कोल्ड स्टोर 3, यी हाम्रा अहिलेका प्राथमिकता हुन्। त्यसपछि अन्य काम पछि पछि गर्छौँ।
र हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा सेयर धनीहरू लगायत टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब मलाई भर्खरै चुनाव भयो, एउटा प्रतिस्पर्धा भए पनि ठुलै प्रतिस्पर्धा थियो, भन्नु त सहकारीको चुनाव भन्लान्। अब 17,000 सेयर सदस्य भएको ठाउँमा राम्रै प्रतिस्पर्धा थियो र मेरा सेयरधनी महानुभावहरूले मेरो प्रतियोगी साथीभन्दा मलाई बढी चोइस गरे, किनभने यसले केही अनुभव गरेको छ, केही राम्रो गर्न सक्ला भनेर विश्वास गरेर मलाई उहाँहरूले मलाई यो जिम्मेवारी बोकाएको हुँदा म के भन्न चाहन्छु भने सम्पूर्ण सेयरधनी महानुभावहरूलाई उहाँहरूको विश्वासमा ठेस पुग्न दिन्न एक, र गर्ने त राम्रो सबैले गर्छु हुन्छन्, तर गर्ने आफ्नो क्षमता अनुसार हो। मैले बुद्धि विवेकले भ्याएसम्म र मेरो क्षमताले जाने बुझेसम्म त्यो संस्थाको प्रगतिको लागि मैले निस्वार्थ भएर काम गर्छु, किनभने मलाई कुनै घरेलु बर्डन छैन, आर्थिक समस्याले पिरोलेको छैन, म फ्री मान्छे हो। अलि स्लो होला, एज पुगेको छ, बिस्तारै होला, तर सबै राम्रो गर्छु। र यहाँ सेयर सदस्यहरू जसले मलाई विजय गराउनु भएको छ उहाँहरूको विश्वासमा ठेस नपुग्ने गरी काम गर्छु भन्ने उहाँहरूसँग बाचा गर्दै उहाँहरू सबैलाई, सम्पूर्ण सेयरधनी महानुभावहरूलाई मलाई गर्नुभएको विश्वासको लागि हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्छु।
आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद धेरै धेरै।
धन्यवाद यहाँलाई पनि। यो तपाईँको बिजनेस प्लस जस्तो राष्ट्रिय स्तरको एउटा टेलिभिजनमा मेरा विचारहरू मेरा सेयरधनी महानुभावसम्म पुर्याउने जुन माध्यमको रूपमा यहाँहरूले मलाई मौका दिनुभयो त्यसको लागि तपाईँको टेलिभिजनलाई र तपाईँहरू सबैलाई म नवजीवनको तिरबाट र मेरो आफ्नो तिरबाट पनि हार्दिक धन्यवाद दिन्छु।
दर्शकवृन्द, आज हामीले यस प्रदेश नम्बर 7 को आर्थिक अवस्था के छ, बैंकिङ सँगै सहकारीको अवस्था के छ भनेर हामीले चर्चा गऱ्यौँ। चर्चाका लागि हामीसँग हुनुहुन्थ्यो नवजीवन बहुमुखी सहकारी संस्था लिमिटेड धनगढीका अध्यक्ष चक्रबहादुर सिंह हुनुहुन्थ्यो।
हामी अर्थ विशेषमा यस क्षेत्रका विभिन्न आर्थिक कुराहरूलाई कार्यक्रम मार्फत विभिन्न विशेष व्यक्तिहरू मार्फत चर्चा गर्ने गर्दछौँ र आजको अर्थ विशेष यति नै। पाण्डव पुजारालाई बिदा दिनुहोस्। नमस्कार।